र हेलो सबैजनालाई मेरो यो लामा सङ्गे छिरिङ च्यानलमा स्वागत जनाउँदै र म लामा सङ्गेको तर्फबाट सर्वप्रथम त टसी दिले भन्दै हजुरहरू सबैको समक्ष म यो भोलिको योग फलहरूलाई लिएर उपस्थित भइसकेको छु। र अब चाँडै हामी यो योगफललाई हेरौँ है भन्दै भोलिको बार चाहिँ परेको छ तपाईँको बिहिबार है, बिहिबार जुलाई 18 तारिक साउन 3 गते है। र यो तिब्बती महिनाको चाहिँ तपाईँको गते चाहिँ तपाईँको छे चुङ्गी है अथवा 12 गते, 12 भनौँ है, गते चाहिँ परेको छ। अनि यसमा चाहिँ तपाईँको अब भोलिको योग फलहरूलाई हेर्दाखेरि चाहिँ भोलिको योग चाहिँ के छ, के परेको छ भन्दाखेरि चाहिँ भोलिको योग चाहिँ तपाईँको सा लुङ ठेपा भनिन्छ है। र भूमि र वायुको योग परेको छ। र यो अब भोलिको भूमि र वायुको योग पर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ यो दुईटा योग मिल्दाखेरि चाहिँ तपाईँको अयोग्य पनि भन्छ है। अथवा यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा अब तपाईँको कुनै पनि कार्यहरू गऱ्यो भने भनौँ है, धन सम्पत्तिहरू नाश हुने है, अब खाद्यान्नहरू अब नाश हुने भएको कारणले गर्दाखेरि चाहिँ व्यापारहरू सुरुहरू गर्नु है त्यति राम्रो मानिँदैन। यो व्यापारहरूमा धेरै अनि अयोग्य मानिन्छ है। र अब भोलिको दिनमा तपाईँको यो योगहरू पर्दाखेरि चाहिँ तपाईँको शत्रुहरू, चोर डाकाहरूसँग चाहिँ धेरै सतर्क रहने गर्नुपर्दछ है। अनि यो बिजनेस सम्बन्धित अनि कुनै पनि कार्यहरू यसमा तपाईँको सफल बनाउनु धेरै गाह्रो पर्नेछ। र भन्दै अब भोलिको नम्गो है चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको यो तिथि तिथिमा पर्ने है अथवा गते गतेमा पर्ने नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको छोङ परेको छ। छोङ भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ तपाईँको छोङ भन्नाले चाहिँ व्यापार है। अब भोलिको दिनमा तपाईँको व्यापार सम्बन्धित कुनै पनि कार्य गर्नु हुँदैन, अथवा दोकान खोल्ने है, अनि दोकान बनाउने, नयाँ दोकानहरू ओपनिङ गर्ने होइन, व्यापार सम्बन्धित कुनै पनि हुन्छ नि त, कारोबारहरू गर्ने है, त्योहरू कुनै कुनै पनि व्यापार सम्बन्धित कार्य चाहिँ भोलिको दिनमा गर्नु हुँदैन। अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा कहीँ अब पाहुनाहरू जानु पर्यो भने तपाईँहरू है पश्चिम दिशाबाट जानुभयो भने राम्रो हुनेछ है, त्यो दिशा पारेर जानुभयो भनेदेखिलाई। र अब यो लासा सोक्सा सेसा बारेमा है, अब भोलिको लासा सोक्सा सेसा चाहिँ कसको कुन कुन लोको चाहिँ बारको चाहिँ भोलिको बारमा चाहिँ कुन कुन लोको लासा सोक्सा सेसा परेको छ भन्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको बाघ वर्ग र बिरालु वर्गको अथवा खरायो वर्गको है चाहिँ तपाईँको लासा परेको छ। ताक्लो अनि हेलोको चाहिँ लासा, कुनै पनि कार्यहरू सुरु गर्नुहुने, कार्यहरू गर्नुहुने दिन भनौँ है। अनि तपाईँको बाँदर वर्ग र चरा वर्गको चाहिँ तपाईँको सोक्सा परेको छ है। अब टेलो र छ्यालोको चाहिँ तपाईँको कुनै पनि धर्म सम्बन्धित कार्य, दान पुण्य, पूजापाठहरू गर्नुहुने बार है। अनि गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग, डुग्लो, लङ्लो, लुक्लो अनि खिलो, यी चार वर्गहरूको चाहिँ तपाईँको सेसा परेको छ। अनि यस चार वर्गहरूले चाहिँ कुनै पनि कार्यहरू गर्न मिल्दैन है। अनि अर्को चाहिँ अब तपाईँको भोलिको दिनमा केसहरू काट्नु हुन्छ हुँदैन भन्दाखेरि चाहिँ तपाईँको भोलिको दिनमा केश काट्नु हुँदैन रहेछ है। भोलिको दिनमा केश काट्ने यो तिथि चाहिँ राम्रो परेको छैन। अब के परेको छ भन्दाखेरि चाहिँ तपाईँको तिब्बती शब्दबाट शोक्ला न्यन भन्छ है, तपाईँको आयुमा बाधा हुनेछ भोलिको दिनमा कपाल काट्यो भने चाहिँ है। अनि अब अर्को चाहिँ तपाईँको भोलिको शुभ मुहुर्त भनौँ है, समयहरू कति बजीको ठिक छ कुनै पनि कार्य गर्नलाई भन्दाखेरि चाहिँ तपाईँको भोलिको समय चाहिँ बिहानको 5 बजे है, दिनको 12 बजे अनि बेलुकाको 5 बजे र बेलुकाको 12 बजे भनौँ है, यो समय चाहिँ राम्रो छ। अनि कुनै पनि कार्यहरू गर्नुको निम्ति हजुरहरूले यो समय पारेर गर्नुभयो भने हुनेछ। र भन्दै अब भोलिको अब यो योगफलहरूको भ्लगबाट है, भिडियोबाट म यही नै अब बिदा लिन चाहन्छु है। र जे जतिजनाले मेरो यो योगफलको भिडियोहरू हेर्नुहुँदैछ है, नयाँहरू हुनुहुन्छ भने अनि सब्सक्राइब गरिदिनुहोस् होला है, र लाइक पनि गरिदिनुहोस् होला। अनि हजुरहरूलाई जे जति फाइदा हुँदैछ सेयर पनि गरिदिनुहोस् होला। र हजुरहरूलाई मात्रै नभएर अन्य सबैजनालाई फाइदा होस् भन्ने हेतुले सेयर गरिदिनुहोस् होला। अनि अब यो मेरो योगफलको भिडियोमा है हजुरहरूले कुनै पनि लो अथवा वर्ग अनि खम है, अनि यो मेवा पार्खा अनि कुनै पनि समयहरू है, यी विषयमा हजुरहरूले मलाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ है। जे जति म हजुरहरूलाई कमेन्टमा रिप्लाई गर्ने प्रयास गर्नेछु है। र अनि हजुरहरूलाई म यति भन्दै अब म यो भिडियोबाट यहीँबाट बिदा लिन चाहन्छु है। लसो, भोलिको लागि फेरि म अर्को योगफलको भ्लगहरूलाई लिएर हजुरहरू समक्ष आउनेछु भन्दै यही नै राख्न चाहन्छु। लसो, थुजी छे।